साथीहरू स्वागत छ यहाँहरूलाई यस नयाँ भिडियोमा। आजको भिडियोमा हामी फोटोसपको लेयर प्यालेटको बारेमा सिक्दैछौँ हैन। आज हाम्रो फोटोसप सिकाइको भागकै हिसाबले कुरा गर्ने हुँदा 25औं भाग रहेको छ। हामीले योभन्दा अगाडि फोटोसपमा रहेको यहाँ देख्न सक्नुहुन्छ यो कम्प्लिट टुल्सको बारेमा एक्सप्लेन गरिसकेका छौँ। यसको तपाईले अल टुल एक्सप्लेन एउटै भिडियोमा पनि भेट्न सक्नुहुन्छ भने तपाईले प्रत्येक टुल्सको फरक फरक भिडियो पनि तपाईले च्यानलमा भेट्न सक्नुहुन्छ। यदि त्यो कुरामा केही कन्फ्युजन लाग्यो भने कमेन्ट गर्नुहोला। हामी आजको भिडियोलाई कन्टिन्यू अगाडि बढाउँछौँ। आजको भिडियोमा हामीले फोटोसप चलाउने व्यक्तिले है, जो पनि व्यक्ति फोटोसप चलाउनुहुन्छ, फोटोसप सिक्न चाहनुहुन्छ, त्यो व्यक्तिले जान्नै पर्ने केही बेसिक कुराहरू, यो लेयर प्यालेटको विषयमा जान्नै पर्ने आवश्यक केही बेसिक कुराहरूको विषयमा आज हामी छलफल गर्नेछौँ। त्यही भएर आजको भिडियो एकदम इम्पोर्टेन्ट हुन सक्छ, अन्तिम समय हेरेर साथ दिनुहोला भन्दै तपाईलाई म प्र्याक्टिकल क्लास गरेर त्यो सिकाउने छु। जस्तो मैले यहाँनिरबाट एउटा फोटो ओपन गर्छु, इक्जाम्पल मसँग यहाँनिरबाट जस्तो एउटा फोटो छ, जुनसुकै फोटो भए पनि मैले त्यो फोटो ओपन गर्छु है। जस्तो इक्जाम्पल अहिलेलाई मैले एउटा फोटोलाई यहाँनिरबाट एउटा फोटो मैले कुनै ब्याकग्राउन्ड फोटो ओपन गर्छु, त्यही फोटोलाई आधारित रहेर तपाईलाई म प्र्याक्टिकल क्लास दिन्छु है। जस्तो मसँग एउटा यो मैले फोटो ओपन गरेँ भने तपाईले यहाँ साइडमा देख्न सक्नुहुन्छ, अघि लेयर प्यालेट खाली थियो भने यतातिर तपाईले अहिले एउटा ब्याकग्राउन्ड भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो ब्याकग्राउन्ड किन आयो भन्दा हामीले फर्स्ट अफ अल एउटा के गर्यौँ त, एउटा पेज जस्तो क्रिएट गर्यौँ। यो फोटोको जुन साइज छ त्यही साइजमा हाम्रो एउटा के भयो, एउटा पेज क्रिएट भयो। त्यो पेज भनेको ब्याकग्राउन्ड हो। जस्तो यसको सट्टा म फाइलमा गएर एउटा न्यूमा गएर एउटा पेज क्रिएट गर्छु भने पनि यहाँनिरबाट सुरुमा भन्ने आउने भनेको मेरो ब्याकग्राउन्ड नै हो, देख्न सक्नुहुन्छ। जब मैले यो न्यू लेयरमा क्लिक गर्दै जान्छु तब भनेपछि नयाँ लेयरहरू थपिँदै आउने हुन्छन् है। तपाईलाई मैले यो ब्ल्याङ्क पेजमा भन्दा पनि यो फोटोमै देखाएँ भने तपाईलाई अझै स्पष्ट होला भनेर मैले फोटोमै देखाउन चाहेँ। यो मसँग एउटा फोटो भयो, अहिले मेरो ब्याकग्राउन्ड छ, तपाईले देख्न सक्नुहुन्छ। यो लेयर के हो भने जस्तो हामीले फोटोसपमा जे पनि काम गर्छौँ त्यो काम गरेको राख्ने एउटा भाँडा हो कि हैन। मैले तपाईलाई पहिला सुरुमा रेगुलर भ्युअर्स हुनुहुन्छ भने तपाईलाई यो कुरा जानकारी छ होला है। भाँडा हो कि जस्तो हामी जे पनि काम गर्छौँ, जति पनि नयाँ काम गर्छौँ, प्रत्येकचोटि नयाँ लेयर थपेर हरेकलाई हरेक नयाँ नयाँ भाँडोमा छुट्टा छुट्टै राखेर हामीले काम गर्नुपर्ने हुन्छ। जस्तो मैले तपाईलाई एउटा अर्को फोटो ल्याएर देखाएँ इक्जाम्पलको लागि, जस्तो मसँग यहाँनिरबाट ल एउटा यो डोरको फोटो, योबाट मलाई बटरफ्लाईको फोटो छ। यो फोटोलाई मैले के गरेँ भने यो फोटोलाई ड्र्याग गरेर मैले हाम्रो पेजमा लगेँ। यसलाई यसरी ड्र्याग गरेर लगेँ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ अर्को लेयर 1 भनेर हाम्रो आइसक्यो के है। यो के आयो, हाम्रो लेयर 1 भनेर आइसक्यो के। यसलाई मैले तपाईँलाई थोरै सानो बनाएर देखाएँ, हल्का मैले यसलाई ठुलो गरिदिन्छु हैन। जस्तो तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले एउटा बटरफ्लाईको पिक्चर ल्याएँ, त्यसमा मेरो लेयर 1 भनेर देखायो। यहीसँगै म एउटा अर्को फोटो पनि ल्याउँछु। मसँग यहाँनिर एउटा डोरको फोटो पनि छ, यो फोटो पनि मैले ल्याएँ भने अब के आयो मेरो यहाँनिरबाट तपाईँले देख्न सक्नुहुन्छ लेयर 2 भनेर आयो हो। यो के आयो, लेयर 2 भनेर आयो, तपाईँले यहाँनिरबाट देख्न सक्नुहुन्छ। भनेपछि मैले अहिले दुईटा काम गरेँ। एउटा काम के गरेँ भने मैले यो फोटो ल्याउने काम गरेँ, एउटा बटरफ्लाईको फोटो ल्याउने काम गरेँ है। यो बटरफ्लाईको फोटो ल्याउने काम गरेँ भने अर्को भनेको एउटा यो डोरको फोटो ल्याउने काम गरेँ। जस्तो मैले यो फोटो ल्याउने मात्रै नभएर एउटा यहाँ कुनै पनि एउटा रेक्ट्याङ्गल क्रिएट गरेर मैले अब कलर लगाउनु पर्छ भने नयाँ लेयर थप्नै पर्ने हुन्छ। नयाँ लेयर क्रिएट गरेर हामीले यसमा कलर लगाउनु पर्ने हुन्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। भनिसकेपछि जति पनि हामीले काम गर्छौँ है, यो कलर लगाइयो। एउटा टेक्स्ट लेख्नु पर्यो भने टेक्स्टमा क्लिक गरेँ मैले, जस्ट यहाँ क्लिक गर्ने बित्तिकै हाम्रो यतातिर तपाईँले देख्न सक्नुहुन्छ लेयर 4 भनेर एउटा लेयर थपिहाल्यो के। अब हामीले आवश्यकता अनुसार यहाँबाट कलरहरू पिकअप गरेर टेक्स्ट लेख्ने हो। तपाईले देख्न सक्नुहुन्छ हामी जे पनि टेक्स्ट लेख्छौँ हामीले हरेकको नयाँ नयाँ छुट्टै छुट्टै लेयर हुने गर्दछ, तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ हो। त्यो भएको हिसाबले हामीले यो लेयर प्यालेटको विषयमा बुझ्न एकदमै जरुरत छ।
हैन। मैले तपाईलाई अहिले यो जस्ट दुईटा लेयरमा मात्रै राखेर काम बुझाउने भए। एउटा मसँग दुईटा लेयर, तिनटा लेयर जति बनाऊ। जस्तो यहाँनिरबाट मलाई यो चाहिएन, डिलिट, यो पनि डिलिट, दुईटा भयो हैन। एउटा कुनै ल मसँग यो फोटो भयो एउटा, यो फोटो पनि मैले के गरेँ त एड गरेँ यसमा है। यो फोटो तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो फोटो पनि मैले यहाँ ल्याउने बित्तिकै लेयर 4 भनेर अटोमेटिक तपाईँको के गरे त देखाइदिइसक्यो है। म यसलाई पनि थोरै सानो बनाउँछु, यो फोटोको साइज ठुलो भएको हुनाले हाम्रो यस्तो समस्या आएको हो है। म यसलाई पनि थोरै आवश्यकता अनुसार साइज गरेर फोटोलाई हाम्रै पेजमा एडजस्ट गर्छु। तपाईँले देख्न सक्नुहुन्छ मेरो यहाँनिरबाट एडजस्ट भइसक्यो। अब बुझ्नुपर्ने कुरा चाहिँ के छ भने जस्तो हाम्रो यो तिनवटा लेयर भयो, प्रत्येकको के हुँदो रहेछ छुट्टा छुट्टै लेयर बनाउनु पर्ने रहेछ हामीले, तपाईँले बुझ्नुपर्छ है। प्रत्येकको छुट्टा छुट्टै लेयर भइसकेपछि अब के कुरा यहाँ बुझ्नु भने जस्तो यो लेयर सँगसँगै मैले यहाँ क्लिक गर्दै गएँ भने, जस्तो यहाँ मैले क्लिक गरेँ, मेरो यो लेयर 1 भनेको कुन हो, लेयर 2 भनेको कुन हो हामीलाई थाहा भएन। यहाँ मैले यसमा क्लिक गरेँ भने यहाँ क्लिक नै हुँदैन। जस्तो मैले यसमा क्लिक गर्दा यो लेयर कति हो, यो मैले पुतलीको यो फोटोमा यसमा क्लिक गर्दा कति हो, यो फोटोमा क्लिक गर्दा मेरो लेयर कति हो, अटोमेटिक यहाँ चुज भएर हामीले त्यो छानिनको लागि चाहिँ यहाँ एउटा माथि अटो सिलेक्ट लेयर भन्ने अप्सन छ है। यसमा टिक लागेको छैन, यसलाई टिक लगाएर अब हामीले जस्ट क्लिक गऱ्यौँ भने तपाईँले देख्न सक्नुहुन्छ। म यहाँ पुतलीमा क्लिक गर्छु, लेयर 1 मा क्लिक भयो, फोटोमा क्लिक गर्छु, लेयर 4 मा क्लिक भयो, यो ब्याकग्राउन्डमा यो जुन हामीले कलर फिल गरेको थियौँ यसमा क्लिक गर्छु, यो लेयर 3 यसरी अटो सिलेक्ट भयो। मैले यो फोटो, यो हाम्रो ब्याकग्राउन्ड फोटोलाई क्लिक गरेँ भने मेरो ब्याकग्राउन्डमा सिलेक्सन भयो, तपाईँले देख्न सक्नुहुन्छ। यो अटो सिलेक्ट लेयरले त्यसरी काम गर्ने भयो। अर्को भनेको सो बाउन्ड्रिज बक्स छ। अटो लेयरसँगै हाम्रो सो बाउन्ड्रिज बक्स भनेको चाहिँ इनकेस मलाई यो फोटोको साइज, मेरो सिलेक्सन त भयो, यो फोटोको साइज बढाउनु पर्यो। यो बढाउने अप्सन भनेको अर्को कन्ट्रोल टी गरेर पनि हामीले बढाउन सक्छौँ। कन्ट्रोल टी गरेर पनि हामीले यसरी त्यसलाई ठुलो सानो गर्न सक्छौँ भने अर्को सजिलो तरिका हामीले त्यो कन्ट्रोल टी पनि गरिराख्नु नपर्ने अवस्था भनेको सो बाउन्ड्रिज बक्समा पनि टिक लगाउने। त्यो लगाउने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ मैले जुन लेयरमा क्लिक गर्छु यो साइड साइडमा यो बाउन्ड्रिज बक्सहरू आउँछन्, ताकि हामीले यसलाई आफूले चाहिए अनुसार बढाउन या घटाउन सक्नेछौँ। जस्तो मैले अब लेयर यो 3 मा क्लिक गरेँ भने 3 मा क्लिक भयो, यसलाई मैले यसरी बढाउन घटाउन चाहेँ, त्यो हिसाबले सो बाउन्ड्रिज बक्सले काम गर्ने भयो। यो लेयर प्यालेटसँगै हामीले केही कुरा बुझ्नुपर्ने हुन्छ। जस्तो यो जुन मैले यो सेप्स बनाएँ, यो सेप्स मलाई जस्ताको तस्तै चाहियो, मलाई सेम कपी डुप्लिकेट चाहियो भने यही लेयरलाई हामीले डुप्लिकेट लेयर बनाउन सक्छौँ। त्यसको लागि राइट क्लिक गर्ने, राइट क्लिक गरिसकेपछि यहाँ एउटा डुप्लिकेट लेयर भन्ने अप्सन छ, तपाईँले देख्न सक्नुहुन्छ। डुप्लिकेट लेयरमा क्लिक गर्ने। त्यसपछि यहाँनिरबाट के नाम दिने भन्ने छ, मैले लेयर 3, लेयर 3 0 30, लेयर 30 दिएँ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ लेयर 30 नामको अर्को लेयर बन्यो। यो हाम्रो दुईवटा छ। अब यसलाई हामीले कलरहरू चेन्ज गर्नु पर्यो भने मैले म्याजिक वान्ड सिलेक्सन टुल ल्याएर कलर चुज गरेँ र यहाँबाट एउटा कुनै कलर फिल गरेँ। तपाईँले देख्न सक्नुहुन्छ यो कलर फिल भयो। यसरी हामीले दुईवटा लेयर, प्रत्येक लेयर छुट्टा छुट्टै बनायो भने हामीलाई काम गर्न सजिलो हुन्छ। जस्तो छ डिजाइन छ त्यस्तै हामीलाई बनाउनु पर्यो भने हामीले डुप्लिकेट लेयरको प्रयोग गर्न सक्ने रहेछौँ। इनकेस हामीलाई यो लेयर चाहिएन भने हामीले यसलाई डिलिट पनि गर्न सक्छौँ। जस्तो डिलिट गर्नको लागि यही जुन लेयर डिलिट गर्नु छ त्यसलाई राइट क्लिक गर्ने र यहाँ डिलिट लेयर छ यसमा क्लिक गरिदिने र यसमा क्लिक गर्ने। यो देख्न सक्नुहुन्छ डिलिट भएर गयो। मैले कन्ट्रोल अल्ट जेड गरेर ब्याक गरेँ। यो डिलिट गर्ने तिनवटा तरिका छ, हामीलाई जसरी सजिलो लाग्छ त्यसरी गर्न सक्छौँ। एक भनेको जुन लेयर डिलिट गर्नु छ त्यसमा राइट क्लिक गर्ने, डिलिट गर्ने, जुन हामीले भर्खर गर्यौँ। अर्को भनेको यहाँ तल एउटा यो लेयर प्यालेटमा एउटा डिलिटको आइकन छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो डिलिटको आइकनमा यो लेयरलाई ड्र्याग गरेर यसरी यहाँ डिलिटको आइकनमा ल्याएर हामीले छोडिदियौँ भने पनि यो के हुन्छ, डिलिटको लागि इलिजिबल हुन्छ, त्यो सट्टै डिलिट हुन्छ। कन्ट्रोल जेड गरेँ मैले। अर्को प्रक्रिया भनेको कसरी गर्न सक्छौँ भने जस्ट हामीले ड्र्याग नगरिकन ल्याएर हामीले यहाँ क्लिक गरेर यसमा क्लिक गरिदियौँ भने पनि त्यो डाइरेक्टली डिलिट भएर जाने हुन्छ है। हामीले सबै कुरालाई हामीले एडिट गर्न मिल्छ।
एडिटेबल फाइल हुन्छ भने जुन ब्याकग्राउन्ड हुन्छ, ब्याकग्राउन्डमा भएको कुरालाई चाहिँ हामीले एडिट गर्न सक्दैनौँ, त्यसलाई एडिटेबल बनाउन सक्दैनौँ है। तपाईँले यति कुरा चाहिँ बुझ्नुपर्छ यो लेयर प्यालेटको विषयमा। यसमा तपाईँले अब ओपासिटीहरू यहाँनिरबाट तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिरबाट ओपासिटी जस्तो नर्मल, यो मल्टिप्लाईहरूदेखि लगेर धेरै कुराहरू छन् है। तपाईँले यहाँनिरबाट यो देख्न पनि सक्नुहुन्छ हैन। तपाईँले एडिटकै केसमा यसरी हामीले एउटा जस्तो कसो कसो गऱ्यौँ, तपाईँलाई के तरिकाले बुझाउँ, जस्तो के गर्छौँ त हामीले एउटा नर्मल सेप्स कोरेर हामीले यसरी गऱ्यौँ भने हामीले के हो त, हाम्रो के भयो, एउटा फिल भयो, एउटा कलर फिल भयो। यही कुरालाई हामीले यो के भन्छ, मोड भन्छ कि। जस्तो यो डिसलभ मोडमा हामीले लगायौँ भने साइड साइडमा देख्न सक्नुहुन्छ यो तरिकाले परिवर्तन आयो। त्यसपछि गएर मैले डार्केनमा लगाएँ भने देख्न सक्नुहुन्छ हाम्रो फोटो यो तरिकाले एडिट भयो। त्यस्तै गरी मल्टिप्लाईमा हामीले चुज गऱ्यौँ भने त्यही तरिकाले भयो हैन। कलर बर्नमा चुज गऱ्यौँ भने यो तरिकाले कलरहरू बर्न गर्ने रहेछ। त्यस्तै गरी हामीले यहाँनिरबाट स्क्रिन चुज गऱ्यौँ भने यसरी स्क्रिन तरिकाले हाम्रो त्यो सो हुने रहेछ। लगायत ओभरली चुज गऱ्यौँ भने यो तरिकाले, भनेपछि यो ब्लेन्डिङ मोड हो। हरेकको फरक फरक काम छ। जस्तो हामीले सनसेटहरू, सनलाइटहरू ल्याएर हामीले राख्नु पर्यो भने यसको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ कि हामीले बुझ्नुपर्छ। सनलाइटहरू हामीले ल्याएर राख्नको लागि यो ब्लेन्डिङ मोडले सजिलै काम गर्ने हुन्छ। जस्तो हाम्रो नर्मल भनेको के थियो त, नर्मल भनेको एउटा कलर फिल थियो हैन, एउटा कलर फिल थियो, अब त्यसले सजिलै काम गर्ने भयो। यसरी बुझ्न सक्नुहुन्छ। अर्को भनेको यहाँ ओपासिटी 100% छ। यो ओपासिटीलाई पनि हामीले यसरी कम गर्दै कम गर्दै कम गर्दै हामीले यसरी यो कतिको ओपासिटी हाईमा देखाउने भन्ने हामीले यहाँबाट म्यानेजहरू गर्न सक्छौँ, आवश्यकता अनुसार गर्न सक्छौँ। यो जुन तपाईँले यहाँ तलतिर देख्न सक्नुहुन्छ फिल छ 100%, यो पनि त्यही तरिकाले नै प्रयोग काम गर्छ। यसले पनि ओपासिटी जस्तै हो, त्यही तरिकाले नै हामीले यसमा कामहरू गर्न सक्छौँ। इनकेस कहिलेकाहीँ यो हाम्रो फोटोसपमा लेयर प्यालेट सो गरेको हुँदैन, त्यो सो नगरेको खण्डमा हामीले यहाँ विन्डोज मेनुमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ तल लेयर भन्ने छ, यसमा क्लिक गर्न सक्छौँ। त्यसको सट्टा हामीले किबोर्डबाट डाइरेक्टली माथि हाम्रो फङ्सन कीमा F7 भन्ने बटन हो प्लस हाइड दुइटै हुने गर्दछ।